पोखराको पृथ्वी चोकमा करिब 7.5 करोडको लागतमा निर्माण हुने पोखरा भवनको पोखरा महानगरका प्रमुख धनराज आचार्यले आज शिलान्यास गरेका छन्। महानगरको सातौं स्थापना दिवसको सन्दर्भ पारी शिलान्यास गरिएको सुविधा सम्पन्न भवनमा सार्वजनिक पुस्तकालय, आर्ट ग्यालरी, आधुनिक सूचना केन्द्र, घण्टाघर, भूमिगत पार्किङ लगायत रहने व्यवस्था छ। उक्त भवन 18 महिनामा सम्पन्न हुने गरी सम्झौता भएको महानगरले जनाएको छ। मेयर आचार्यले आफूले काम गर्दा गर्दै पनि पर्चा नगरेको वा कामै नगरेको जस्तो भाष्य निर्माण गर्न खोजिएको भन्दै मिडियाप्रति केही आक्रोश पनि पोखे।
बाट नर्मली म बोलिरहेकै थिइनँ, तर हामीले काम गरेको कुराको काहीँ कसैले चाहिँ चर्चा गर्दैन। धेरै नै हामी नेगेटिभ कुरा गर्छौँ। नेगेटिभ कुरासँग मलाई कुनै डर छैन है। देङ स्याओपिङले भन्नुहुन्थ्यो, बिरालोको रङ कालो होस् कि सेतो होस् त्यो मतलब छैन, मतलब भनेको मुसा मार्छ कि मार्दैन भन्ने कुरा हो। कुरा जेसुकै होस् त्यसमा फरक परेन, तर रिजल्ट आउँछ कि आउँदैन भन्ने कुरा हो। मलाई के विश्वास छ भने हाम्रो टेन्युर सकिने बेलासम्म हामीले जे जे कुराहरू गर्छौँ भनेका छौँ ती कुराहरू सकिनेछन्। ती सबैको फाउन्डेसन तयार भएको छ। आज नेपालका 753वटा पालिकाहरूमध्ये सायद डेभलपिङ पार्टनरहरूको सहयोगमा यति ठुलो परियोजनाहरू कुनै पालिकामा सुरु भएको छैन। हामीले 28 अरबभन्दा बढीको ठुला परियोजना सुरु गर्दैछौँ। हाम्रो बजेटले पुग्दैन, हाम्रो बजेटले त अब करिब करिब तलब खुवाउन नपुग्ने अवस्थामा पुगिसक्यो नेपाल सरकारको, होइन? हामी विभिन्न साथ सहयोग लिएर, अरू साथीहरूको साथ सहयोग लिएर पनि काम गर्दैछौँ, तर सहयोगी संस्थाहरूलाई पनि हामी राम्रो नजरले हेर्दैनौँ। कसैले बनाएर हामीलाई ह्यान्डओभर गरिदिन्छ, सञ्चालन तिमी गर भन्दाखेरि पनि त्यसलाई हामी लिन सक्दैनौँ। सार्वजनिक यो बिल्डिङभित्रको कुरा गर्दाखेरि यो बाँको जुन छ नि, योपट्टि भागमा पब्लिक टोयलेट हुन्छ तल्लो तलामा, अन्डरग्राउन्ड पनि छ, कार राख्न त मिल्दैन, त मोटरसाइकल चाहिँ हामीले 40 भन्दा बढी मोटरसाइकल अट्छ। र यो बाटो जुन छ पुरानो यहाँबाट बस पार्क जाने, यो बाटोलाई बाटाकै रूपमा राखिन्छ। र यहाँको आमाहरूले, यहाँको हाम्रो बस पार्कको टोल विकास संस्था लगायतको साथीहरूले हिजो बिम्बका हिसाबले टिकट काट्ने ठाउँ थियो मेयर साहब, एउटा सानो कुनै काउन्टर भए पनि राख्ने कि भन्नुभएको छ, त्यसलाई पनि हामी सोचिरहेको छौँ। हिजोको विरासत पनि यसमा चाहिँ नमेटियोस्। सँगसँगै हामी यस्तो चोकमा छौँ, पोखरा आउने बित्तिकै के हो पोखरा भन्ने कुरा पनि झल्कियोस् भनेर यो बिल्डिङ हाम्रो परम्परागत वास्तुकला र हाम्रो अहिलेको एउटा त अब केही दिनमा फाइन्डिङ होला, पुरानो बाटो यहाँको अब यो पुस्ताले चाहिँ अघिल्लो पुस्ताले जानेको यो सिधा अगाडिको पोलभन्दा अगाडिबाटको बाटो जहाँ चाहिँ अहिले मासु पसल छ त्यहाँदेखिबाट माथि नयाँ बजार निस्कने बाटो थियो। हिजो गाई गोरु निकाल्ने निकास हो भनेर सबैले भन्नुहुन्छ, त्यसको हामी खोजी गर्दैछौँ र अब अन्तिम ठाउँमा पुगेको छ। यदि यो सहमति भयो भने यो बाटो खुल्नेछ। लालपूर्जा अहिले चाहिँ लालपूर्जा त विभिन्न ठाउँमा विभिन्न तरिकाले गएको पनि देखिन्छ। नगरपालिकाकै अफिस भएको रानी पौवाको घर 2040 सालमा त्यति बेलाको नेतृत्वले अब थाहा थिएन अथवा के भयो, छुट दर्ताका रूपमा आर्मीले दर्ता गरेछ। 2 गते प्रधान सेनापतिज्यू आउँदै हुनुहुन्छ र त्यो हामीले ह्यान्डओभर गर्ने, त्यहाँ पोखराको पुरानो पोखरा के हो पोखरा भन्ने चाहिँ एउटा म्युजियम बनाउने हिसाबले त्यसको तयारी गरिरहेको छौँ। त्यसलाई व्हाइट हाउसकै रूपमा बुझिन्छ, सेतो घर रहेछ, पहिला पनि सेतो घर व्हाइट हाउस भन्ने चलन रहेछ, त्यो पोखराको व्हाइट हाउसको रूपमा इतिहास बनाउने हिसाबले हामी त्यसलाई गर्दैछौँ भने यो बाटो पनि यदि हामीले लालपूर्जाको कुरा कृषि सामग्री संस्थानसँग मिलाउन सक्यौँ र पोखरा उपत्यका नगर विकास समितिकै जग्गाको विषय छ। यहाँ केही घरहरू घर भएको ठाउँमा बाटो छ, बाटो भएको ठाउँ घर छ। अझ क्लियर कुरा गरौँ, यो बाटो भएको ठाउँमा बाटै छैन, सबै कुरा लालपूर्जा खोजेर मात्रै पनि नहुँदो रहेछ। सायद नेपाल ब्याङ्कको आधा आधी चाहिँ बाटोमा छ, अगाडिको चाहिँ ऊ चाहिँ होइन हाइवे अब यता 50 वर्ष भइसक्यो। त्यस कारणले गर्दा आजको जे स्थिति जे छ त्यसलाई हेरिकन यसलाई मिलाउनु पर्ने छ। त्यो सँगसँगै अब हामी बस पार्क चाहिँ सिटीभित्रको एउटा महत्त्वपूर्ण बस पार्क जसरी पनि निर्माण गर्नु छ, यसमा कसैको दुई मत छैन। तर हामी के कुरामा क्लियर छौँ भने 19,826 जना जो साथीहरू भूमिहीन, सुकुम्बासी र अव्यवस्थित भनेर तीनटा क्याटेगोरीमा हामीले निस्सा दिएका छौँ। त्यो मध्येमा पहिलो चरणमा अब हामीले सबै वडामा, कुनै पनि वडामा अब बाँकी छैन मेरो विचारमा, एका ठाउँमा बाँकी भएको भयो भने सबैलाई हामीले निशा वितरण गरिसकेका छौँ। बाँकी छ भने यहाँहरूले वडामा गएर लिन सक्नुहुन्छ। अहिले सबै सुकुम्बासी क्षेत्रसँग सम्बन्धित सङ्गठनहरूले महानगरपालिकामा ज्ञापन पत्र बुझाउनु भएको छ र चाहिँ फेरि समय थपिदिनु पर्यो भन्नुभएको छ। समय थपिँदैन, धेरै लामो समय दिएर कोही छ भने आउनुहोस् भनिकन अन्तिम पटक 19,856 जनालाई हामीले निशा दिएका छौँ। अब यहाँ के रहेछ भने नराटी भन्नु होला, एउटाले उसलाई बेच्ने, उसले उसलाई बेच्ने, उसले उसलाई बेच्ने गरिकन सुकुम्बासी बस्तीभित्र पनि धेरै पटक किनबेच हामी गर्दा रहेछौँ। र अन्तको कुरा चाहिँ अहिले नगरौँ, बस पार्क क्षेत्रको चाहिँ कुन ठाउँमा को बस्नु भएको छ भन्ने कुराको तीन पुस्ते सहित यहाँहरूको नागरिकता सहितको विवरण एक प्रकारको लाल पूर्जा नै हामीले तयार गरेका छौँ। यहाँ लोकदर्शनजी यहीँ हुनुहुन्छ, कता हुनुहुन्छ होइन, उहाँ त्यहीँ हुनुहुन्छ। उहाँ चाहिँ कति वर्ष, 34 वर्ष वडा नम्बर 9 को सचिव हुनुभएको, उहाँले सबैलाई चिन्नुहुन्छ पनि, कसको छोरा नाति के हो भन्नेदेखि लिएर त्यो सम्पूर्ण कुराको धेरै मेहनत गरिकन त्यो ठेली, 5वटा ठेली तयार भएर हामीसँग छ। अब त्यसमा साँच्चै उहाँहरू चाहिँ यहाँ यहीँ जन्मनुभयो, हुर्कनुभयो, छोराछोरीको बिहेदान पनि भइसक्यो, त्यसमा कुनै कुनै दुविधा छैन। तर त्यो मसिनमा राखेर हेर्दाखेरि तपाईँको अन्यत्र पनि अरू व्यवस्थापन भएको देखियो भने त्यसमा तपाईँको हक भोग लाग्दैन, यो ढुक्क हुनु होला होइन। होइन, साँचो अर्थमा तपाईँकै हो त्यो भन्ने जब हुन्छ त्यसपछिको हकमा नेपाल सरकारले अहिले डिल भिर लगायतका जोखिमपूर्ण ठाउँहरूमा नराख्नु भनेको छ। त्यो ठाउँमा हामी लाल पूर्जा दिन सक्दैनौँ। त्यसो हुँदाखेरि वैकल्पिक व्यवस्था के हुनसक्छ भन्ने कुराको निर्क्योल हामीले गरिरहेका छौँ। फिर्के अहिलेसम्म हामीले खाली गरिसकेको हुन्थ्यो, अदालतले नरोकेको भए। त्यो ठाउँमा 28 परिवार सुकुम्बासी परिवारको हुनुहुन्छ, उहाँहरूलाई त्यही ठाउँमा राख्ने गरिकन व्यवस्था हामीले जमिनको व्यवस्था पनि गरेका छौँ। त्यहाँ हामीसँग 14 रोपनी जमिन मापदण्डभन्दा बाहिरको सरकारी जमिन छ। किन भन्दा त्यहाँको साथीहरूलाई अन्यत्र लाँदा नमान्ने पनि रहेछ। हामी बस पार्कभित्रकोहरूको लागि पनि वैकल्पिक व्यवस्थापन गर्छौँ, त्यो तपाईँहरूसँग बसेर गर्छौँ। तर अहिले जहाँ बसिरहेछ त्यहीँ नै बसेर चाहिँ बस पार्क बन्दैन, त्यो कुरामा यहाँहरू बुझ्नु होला। त्यसको तयारीको अन्तिम ठाउँमा हामी पुगेका छौँ, यहाँहरूसँग सल्लाह गरेरै गर्छौँ। कसैलाई पनि भनौँ न, सरकारले अब मौलिक अधिकारभित्रै राखेको कुरामा चाहिँ यो आवासको अधिकार पनि छ। तपाईँहरू जहाँ जाने हो जानुहोस्, आजबाट यहाँ बस्न पाइँदैन भनेर डोजर चाहिँ हामी लाउँदैनौँ। सल्लाह गरेर यसको वैकल्पिक व्यवस्था गरिकन वैकल्पिक व्यवस्था कहाँ कहाँ गर्ने भन्ने पनि प्लान गरेका छौँ। र केहीलाई यो व्यवस्थित बस पार्क हुँदा 127 परिवारलाई यहीँभित्र व्यवस्थापन गर्न सकिन्छ, त्यसको पनि प्लान गरेका छौँ। यी समेत कुरा चाहिँ अब तपाईँहरूको भित्र पनि एउटा समिति बनाएर हामी आपसमा छलफल गरिकन बस पार्क बनाउने क्रममा छौँ। हरेकचोटिको जब जब चुनाव आउँछ अनि चुनावको मुद्दा मात्रै बस पार्क बन्छ, त्यो हुँदै आएको छ। हामी अर्को चुनाव नआउँदै यो कुरा चाहिँ डिक्लेयर गरेर सकेर जाने गरिकन काम गरिरहेछौँ। त्यो काम गर्नका लागि तपाईँ अधिकार सम्पन्न मान्छे हो कि होइन, तपाईँ त्यहाँ बसिरहेको घरको मान्छे चाहिँ सुरुदेखि बसेको हो कि बिचमा किनेर बसेको हो कि अन्त पनि सम्पत्ति भएको हो कि होइन कि, यी कुरा त सबै अब कुनै डाटामा फेरबदल हुँदैन, किन भन्दा अलरेडी कम्प्युटरमा इन्ट्री भएर बसेको छ। त्यो भएर अब छानबिनको क्रममा अगाडि आउँदा हजुरहरूसँग हामी एक एक बसिकन यसको व्यवस्थापन गर्नेछौँ। मलाई लाग्छ यो काम छिटै नै सुरु हुनेछ र यो बस पार्कको यो बाटो यहाँबाट गएर बस पार्क जाने गरिकन एउटा व्यवस्थित बस पार्क पोखरामा हामी बनाउनेछौँ। र अगाडिपट्टिको साथीहरूले पनि, जसको अगाडिपट्टिको जमिन छ उहाँहरूले पनि सुन्नुहोला, बिचमा भएको पनि तपाईँको लाल पूर्जा भएको ठाउँमा तपाईँको घर छैन, पछाडि भएकाहरू जहाँ चाहिँ अहिले बस्ती छ त्यो ठाउँ तपाईँ अगाडि आएर बस्नु भएको छ, तपाईँ तपाईँकै ठाउँमा जानुपर्नेछ। अगाडिका भएकोहरूको पनि जति ठाउँ तपाईँले चर्चनु भएको छ त्यति ठाउँ तपाईँको छैन। जति जमिन छ मापदण्ड कटाएर त्यति भित्रमा हामीले दिएको डिजाइन अनुसार यहाँहरूले बनाउनु पर्नेछ।
28 अर्ब बजेटका कार्यक्रमहरू पोखरामा लागू भइरहेको भन्दै मेयर आचार्यले आफू बस पार्क निर्माणको अन्तिम चरणमा रहेको पनि दोहोर्याए। उनले भने नयाँ बन्ने पोखरा भवनमा समेत विरोध आउन सक्ने उनको सङ्केत थियो। पोखरामा सार्वजनिक स्थलमा निर्माण गरिएका भवनहरू प्रयोग गरेर भाडामा लाउनेहरूलाई उनले ठाडो चेतावनी दिएका छन् र भनेका छन्, अब यो खाली हुन्छ, खाली गराएर छाड्छु।
धेरैचोटि कुराकानी भयो होला, खास गरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि हामीलाई धेरै पटक यसका बारेमा चाहिँ सोधी पठाउनु भएको छ। बस पार्क क्षेत्रमा ठुलो जमिनको भूभागमा विभिन्न सङ्घ संस्थाहरूले आफ्नो अफिस र अरू चिजहरू बनाएर बस्नु भएको छ। योभन्दा अगाडिका गृहमन्त्रीज्यूले पनि कडाइका साथ त्यसलाई परिपत्र गर्नुभयो। भर्खरै बनेको नयाँ गृहमन्त्रीले पनि पुरानै निर्णयलाई चाहिँ मेरो पनि सदर छ, यसलाई अगाडि बढाउनु भएर पनि पठाउनु भएको छ। हामी सार्वजनिक जमिन कति हो भन्ने कुराको यकिन गर्दैछौँ।
यकिन भएका ठाउँहरूमा पनि अप्सन दिएका छौँ र यहाँहरूले त्यो ठाउँ खाली गर्नुहोस् भनेर चिठी पठाएको धेरै भइसक्यो। हामीले खाली गर्न सकेका छैनौँ। यदि खाली गर्न सक्दैनौँ भने त्यसमा हामीले चारवटा अप्सन राखेका छौँ। तपाईँले बनाउनु भयो, तपाईँको पैसा परेको छ, प्रायोरिटी हामी तपाईँलाई दिन्छौँ जसले बनाउनु भयो खाली ठाउँमा। त्यसो हो भने त्यसका लागि एउटा विज्ञहरूको समिति बनाएर हामी लिजको रकम तोक्छौँ। यहाँहरूले लङ टर्म लिज लिनुहोस् तर पैसा तिर्नु पर्यो। होइन हामी त्यो गर्दैनौँ, होइन भनेदेखि त्यो भाडामा लगाएर त खानै पाइएन, होइन? भाडा तिर्नुहोस्, मन्थली भाडा तिर्नुहोस् अथवा इयरली भाडा तिर्नुहोस्, एकैचोटि गर्न सकिँदैन भने त्यो पनि अप्सन भयो। त्यो पनि ती तिनटै कुराहरूमा हामी जान सक्दैनौँ भने खाली गर्नुपर्छ। खाली गर्ने भनेको यहाँले बुझ्नुभएकै छ। मैले यहाँभन्दा बढी यसको बारेमा भनिनँ, त्यो नगरिकन हामीलाई सुख छैन। यी दुईटा कुराहरू सँगसँगै अगाडि बढ्छन्। अर्को कुरा, पृथ्वी चोकमा तल पनि दुई लेनको माथि पनि दुई लेनको पुल बन्दैछ। तलको त हामीले शिलान्यास गरिसक्यौँ। त्यसको मसिनको त्यो ठुलो 62वटा, मलाई लाग्छ 62 मिटर हो क्यारे, त्यो मलाई ठ्याक्कै भएन, त्यति गहिरो पोल त्यहाँनिर गाड्नुपर्छ। त्यही मेसिन नै माथिपट्टि प्रयोग हुन्छ तलको सकिएपछि। त्यो भनेको यहाँ माथि हस्पिटलको उपल्लो साइडसम्म आउने हो, होइन? त्यो भएर आइसकेपछि त्यो दायाँ बायाँको पनि क्लियर गर्नुपर्नेछ। तर यो दायाँ बायाँ क्लियर गर्ने सन्दर्भमा पनि अस्तिको जस्तो लफडा नगर्नु होला। तलपट्टि जे गर्नुभयो नि, तपाईँको कहाँ कहाँ घर छ भन्ने पनि थाहा छ, कसरी भाडा लगाएर त्यहाँ छाप्राको पैसा लिनुभएको छ त्यो पनि थाहा छ। यस्तो खालको बेइमानी गर्न पाइन्न। अनि कसैले त्यसो गरिरहने अनि त्यसपछि हामीलाई सबैलाई हटाउन लागेको भएर तलको साथीहरू पनि आएर ढुङ्गा हान्न हुँदैन। त्यो नगर्नु होला। अब त्यो गऱ्यो भने मुद्दा लाग्छ। यो सरकारको भनौँ न काम र गतिविधिमा अवरोध गरेको चाहिँ हामीलाई त्यो अभियोग लाग्छ। हेर्नुहोस्, यसलाई राम्रोसँग बुझ्नु होला। अझ बुझ्ने भाषामा भनौँ, जसले छाप्रा हटाउनु त्यहाँ मान्नु भएन, उहाँको न्यु रोडमा घर रहेछ, होइन? न्यु रोडमा चार तले घर भएको मान्छे सुकुम्बासी बन्छ? यो त आश्चर्य लाग्दो कुरा भयो। अनि एउटा होइन, 10-10वटा हुन्छ उहाँको, है। यस्ता कुरामा चाहिँ अब ढोकाभित्र बसेर म चाहिँ कसैले देखाएको छैन भन्ने दिन चाहिँ सकियो। यो चाहिँ ध्यान दिनु होला। र माथिपट्टिको बनेर आउने सन्दर्भमा त्यो पुल बनेर आउने, होइन, माथिको पुल पनि सँगै बनाउने सँगसँगै पुलभन्दा माथिको भाग उपत्यका नगर विकास समितिको निर्माण व्यवसायीहरूको अफिस भएको जुन ठाउँ थियो त्यो हामीले खाली गरेका छौँ। त्यहाँदेखि पुलसम्मको भाग टिम्बर कर्पोरेसनको पनि हामीले लिजमा लिनलाई प्रयत्न गरिरहेछौँ। त्यो भयो भने करिब 20 रोपनी जमिन हुन्छ। त्यो भएन भने पनि छेउको भागलाई हामीले पहिलो चरणमा टु व्हिलरको त्यो अटो ल्यान्ड, होइन, टु व्हिलरको चाहिँ माथि बजारतिरको जति पनि चाहिँ वर्कसपहरू छ ट्रिटमेन्ट प्लान्ट सहितको टु व्हिलरका लागि त्यो बनाउन भनेर अहिले त्यसको प्रारम्भिक डिजाइन चाहिँ सुरु भएको छ। एउटा घर बनाउनु, एउटा बिल्डिङ बन्नु के नै ठुलो कुरा हो र भनेर पनि हामीले भन्न सक्छौँ। तर आज हामीले एउटा घर मात्रै बनाइरहेका छैनौँ, एउटा भवनको मात्रै शिलान्यास गरिरहेका छैनौँ। हामी संसारका विभिन्न सहरहरूमा जाँदा त्यो सहरको बारेमा जान्न बुझ्नका लागि, सबै सूचनाहरू एकै ठाउँमा पाउनका लागि एयरपोर्टदेखि नै त्यस्तो खालको व्यवस्थाहरू भएको हामी पाउँछौँ। इन्फर्मेसन सेन्टरहरू ठाउँ ठाउँमा हुन्छ। पोखरामा पनि इन्टरनेसनल एयरपोर्टमा इन्फर्मेसन सेन्टर एउटा हामी नेपाल सरकारले केही व्यवस्था गरेकै छ। तर सिटीभित्र आइसकेपछि what is Pokhara, Pokhara भनेको के हो, यहाँभित्रको गन्तव्य स्थलहरू के हो र हामीले पोखरा रहँदा बस्दाखेरि पाउने कुराहरू के हुन् भन्ने कुराको एकीकृत सूचना पाउने ठाउँ छैन। त्यसलाई हामी त्यो इन्फर्मेसन सेन्टर, त्यो सूचना केन्द्र हामी व्यवस्थित ढङ्गले सूचना प्रविधिको विकास गरिकन, त्यसको व्यवस्थापन गरिकन स्थापना गर्न चाहन्छौँ। अर्को विषय, संसारका धेरै देशमा तपाईँ हामी भिजिटमा जाँदाखेरि पनि भिजिट गर्ने भनेको अधिकांश समय पुराना कुराहरूकै लागि हो, स्टोरी टेलिङै गर्ने हो, पुरानो कथाहरू नै सुनाउने हो, कतिपय ठाउँमा भग्नावशेषै देखाउने हो र अधिकांश म्युजियमहरू अथवा त्यहाँको कला, साहित्य, भाषा, संस्कृति के छ भनेर बुझाउने कुरै हो। त्यसकारणले गर्दा एउटा महानगरभित्र कम्तीमा पनि व्यवस्थित खालको पुस्तकालय जरुरी छ, व्यवस्थित खालको त्यहाँको कला के हो भन्ने कुरा देखिनु पर्दछ। र सँगसँगै सबैको हात हातमा घडी छ, घडी पनि नबाँधे पनि हुने भयो, सबैको हातमा स्मार्ट फोन छ। तथापि एउटा बिम्बका हिसाबले समय महत्त्वपूर्ण हो है, समयले कसैलाई कुर्दैन भन्ने कुराको एउटा बिम्ब पनि दिनका लागि सहरमा एउटा ठुलो घडी पनि राख्ने चलन छ। हामी 5 वर्षको लागि निर्वाचित भएका हौँ। त्यो घडीले हामीलाई तिम्रो समय यति बाँकी छ भनेर हरेकचोटि झकझक्याइराख्छ। यात्रीहरूलाई पनि तिम्रो ठाउँमा जान यति समय बाँकी छ भनेर भनिरहन्छ। ती समेत कुराहरूलाई राखेर त्यो घण्टाघर पनि होस् भन्ने, हामीले छुट्टै घण्टाघर राख्ने त्यस्तो अनुकूल ठाउँ पनि पाएनौँ। र अर्को, हामी जहाँ यो बनाउने ठाउँ खोजिरहेछौँ, अलि पर ठाउँमा ठुलो ठाउँमा बनाएको भए पनि हुन्थ्यो, यस्तो साँघुरो ठाउँमा किन बनाएको भन्ने अलि खेरपछि चाहिँ लेखेको पाइहालिन्छ। हरेक कुराको लिमिटेसन हुन्छ। तपाईँसँग जे छ त्यो भित्रबाट के गर्न सकिन्छ भन्ने कुरा गर्ने हो है। यो ठाउँ हिजो यहाँका स्थानीय साथीहरूले, बुवा आमाहरूले एउटा पवित्र कामका लागि ह्यान्डओभर गरेको ठाउँ हो। बस पार्क नजिक छ, यो टिकट काउन्टर बनाउन भनेर दिएको ठाउँ हो। होला केही त्यति बेलाको मूल्यमा मुआवजा पनि लियो होला, कतिले दान गर्नुभयो होला, त्यसको सबैको कुरा चाहिँ मलाई एक्चुअल थाहा छैन। केहीले दान गर्नुभयो, केहीले मुआवजा लिनुभयो। र यहाँ यसलाई टिकट घरको रूपमा पनि बुझिएको थियो। म आज यहीँ उभिएर बस पार्कको बारेमा के भइरहेछ भन्ने कुरा पनि बोल्छु। म विगत साउन 1